पर्यटकको हिसाबले देशको आर्थिक रूपमा आर्थिक क्रान्ति ल्याउने हो भने नेपालको लागि सबैभन्दा अवसर पर्यटकीय क्षेत्रले दिन्छ र त्यो पर्यटकीय क्षेत्रलाई हामीले विकास गर्ने हो भने हामी सँगै भएको, हामीले सहज रूपमा मनाउँदै आइरहेको विभिन्न कला संस्कृतिहरू नै हो, हामीले बजाउने बाजागाजा नै हो, हामीले खाने विभिन्न परिकारहरू नै हुन्, हामीले लगाउने विभिन्न सांस्कृतिक लुगाहरू नै हुन् र यी सबै विभिन्न हामीसँग जोडिएका पक्षहरू हामीमा मात्र सीमित राख्नु हुँदैन। यसलाई राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण पनि गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने पनि देखिएको छ। आज हामीले विशेष ज्यापु दिवस मनाइरहँदाखेरि हामीले देशमा आर्थिक रूपमा अघि बढाउने हो र हाम्रो संस्कृतिलाई जगेर्ना गरिरहने हो भने फुटेर होइन, जुटेर अघि बढ्नुपर्छ, सबैजना एकजुट भएर लाग्नु पर्दछ। र सँगसँगै ज्यापु समुदायका विभिन्न संस्कृति मात्र नभएर नेवारभित्र रहेका पनि विभिन्न जात जातिका पर्वहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेका छन्। ती सबै पर्वलाई हामीले एकजुट भएर मान्ने र त्यति मात्र नभएर देशभरिका विभिन्न जात जातिका पर्वहरूलाई र त्यति मात्र नभएर ती सांस्कृतिक महत्त्व भएका पर्व जात्रा सँगसँगै हामीले बोलिने भाषा र सँगसँगै लेखिने लिपिलाई पनि जीवित राख्नु आजको आवश्यकता हो र त्यसमा पनि यसरी मनाइने विभिन्न कार्यक्रमहरूले टेवा पुगोस् भन्न चाहन्छु।